Brought to you by
Jagadamba premium चक्की आटा।
Godrej Refrigerator.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकको यस विशेष श्रृङ्खलामा स्वागत छ। अब केन्द्रीय संसदका लागि निर्वाचन र प्रदेशको लागि निर्वाचन हुन र निर्वाचनभन्दा पहिलाको मौन अवधि सुरु हुन केही घण्टा बाँकी छ र देशभरि चुनाव प्रचार उत्कर्षमा पुगेको छ र राजनीतिक दल र तिनका उम्मेदवारहरू जनताको घर दैलोमा तीव्र वेगका साथ उत्साह र दिन रात समेत पनि नभनिकन जनताको घर दैलोमा पुगिरहेका छन् र आफ्नो पार्टीका मान्यता, नीति, योजना, कार्यक्रम जे जति सरकारमा रहेर संसदमा पुगेर वा संसदमा नपुगिकन पनि भन्न सकिनेछ ती सबै कुरा भनिरहेका छन्। र यो चुनावका प्रति निकै ठुलो प्रश्न थियो, चासो थियो र सरोकार थियो। नेपालीको त सधैँ थियो र सँगसँगै विदेशीहरूको पनि थियो र सिङ्गो नेपाललाई चिन्ने अन्तर्राष्ट्रिय समुदायको पनि थियो। खास गरिकन नयाँ संविधान घोषणा भइसकेपछि त्यो संविधान लागू गर्नका लागि हरेक पाइला पाइलामा विभिन्न खालका चुनौतीहरू खडा भए। सबैभन्दा ठुलो कुरा त संविधान घोषणा हुँदा नहुँदै संविधान नै घेराबन्दीमा पर्यो र संविधानमाथि पनि नाकाबन्दी लगाइयो र देशमाथि पनि नाकाबन्दी लगाइयो। त्यो नाकाबन्दीलाई सबैभन्दा बढ्ता डटेर स्वाभिमानपूर्वक र शिर ठाडो गरिकन नेपाली जनतालाई युगौँ युगसम्म शिर ठाडो पार्ने गरी तात्कालीन सरकारले त्यसको सामना गर्यो, मुकाबिला गर्यो र त्यसबाट हामीले मुक्ति पायौँ। र नयाँ संविधान कार्यान्वयन गर्ने चरणमा प्रवेश गर्दै गर्दा स्थानीय तहको निर्वाचन निकै ठुलो दबाव र षड्यन्त्रका बावजुद पनि सम्पन्न भयो र त्यो स्थानीय तहको निर्वाचनले सबै खालका घेराबन्दीलाई छिचोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले देशको सर्वाधिक लोकप्रिय र सबभन्दा ठुलो राजनीतिक दल बन्यो र प्रदेशसभा र संसदीय निर्वाचनको सम्मुखमा आइपुग्दाखेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच वामपन्थी गठबन्धन पार्टी एकताको उद्देश्यसहित निर्माण भएर देश चुनावमा गयो र यसले वामपन्थीहरूको सुदृढ बहुमत प्राप्त गर्ने कुरालाई आम मतदाता र जनताका बीचमा स्थापित मात्र गरेन कि यसले सँगसँगै थुप्रै चुनौती, प्रश्न र आरोप प्रत्यारोप र विरोधको समेत पनि सामना गर्नु परिरह्यो। ती सबै आरोप प्रत्यारोपलाई एकजना मानिसले वा एकजना नेताले जसले नेपाली जनताको शिरलाई सबैभन्दा युगौँ युगसम्म ठाडो पार्न हिम्मत जुटाइदियो सबै नेपाली जनता, उसले यी सबै कुराको सामना गरिरहेकै छ। र आज हामी चुनावको अन्तिम उत्कर्षमा आउँदा त्यो वामपन्थी गठबन्धनको प्रमुख नेताले देशभरिको चुनावलाई कसरी हेरिरहनु भएको होला, आगामी सरकार सञ्चालन वा आगामी वामपन्थीले बहुमत प्राप्त गरेको अवस्थामा सरकार बनाउँदाखेरि जनताका अगाडि र जनताले उठाएका प्रश्न मात्र होइन, जनताका लागि आधारभूत रूपले गर्नुपर्ने कामको कस्तो कुरा दिमागमा खेलिरहेको होला र सँगसँगै यो चुनाव सम्पन्न गर्ने सन्दर्भमा देशभरिका जनताले कस्तो ठानेका होलान् वा देशी विदेशीले कुन रूपमा हेरेका होलान् र त्यो प्रमुख दलले कसरी लिएको होला, यस्ता विषयमा आज हामीले विशेष कुराकानी गर्दैछौँ। यसका लागि मसँग हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद छ।
मैले अगाडि भूमिकामा अलिकति चुनावको बारेमा भने जस्तै तपाईँ आजै मात्र पनि एउटा सार्वजनिक समारोहमा भन्नुभयो, हामी सबै बाहिर बसेर तपाईँको जीवनलाई हेरिरहेका मान्छे, चुनावको बारेमा हेरिरहेका मान्छे, यति धेरै खट्न सक्ने मान्छे साँच्चै केपी ओली यति धेरै खट्न सक्थ्यो भन्ने हामीलाई लागेकै छ। र यहाँले भन्नुभयो 20 घन्टा झन्डै साँच्चीकै 20 घन्टा त्यो सासै नफेरिकन जस्तो खटिरहनु भएको छ र देशभरिका झन्डै अझ बढी भयो होला। मैले यसो आज दिउँसो हेरेको 100 भन्दा बढी सभालाई तपाईँले यो संसदीय निर्वाचनका सन्दर्भमा सम्बोधन गर्नुभएछ र यो सबै हेर्दाखेरि देशभरि यो चुनावी अभियानको सन्देश तपाईँले के प्राप्त गर्नुभयो?
जनता खुसी छ, आफूले संविधान जारी गर्न सकियो, आफ्ना प्रतिनिधि मार्फत भनेको जनताले गरेको हो। वास्तवमा सार्वभौम सत्ता सम्पन्न भएको जनताले अनुभव गर्न पाइरहेको छ, अलिकति त्यसको छनक पाएको छ। संविधान गलत ढङ्गले संशोधन गर्ने, देशलाई नोक्सान पार्ने प्रयासहरू असफल भएका छन् र व्यवधानका बावजुद चुनाव भएको छ र सम्पन्न हुँदैछ। अब त्यसमाथि देशलाई अगाडि बढाउने भिजन भएको सङ्कल्प भएको, अठोट बोकेको, प्रतिबद्धता भएको त्यस्तो वामपन्थी शक्ति एकजुट भएर राष्ट्रका अगाडि उपस्थित वा देखिएका सुन्दर सम्भावनाहरू तिनलाई प्रयोग गर्ने अवसर र चुनौतीहरूको सामना गर्ने सक्ने सामर्थ्य, ती कुराहरू देखेर जनता उत्साहित छ, खुसी छ। जनताका हक अधिकार स्थापित हुने भए देश स्वाभिमानपूर्वक एकताबद्ध भएर स्थायित्वतर्फ अगाडि बढ्ने भयो र समृद्धिको बाटो समाउने भयो, विकासको बाटो समाउने भयो, जसबाट हामी समृद्धि हासिल गर्छौँ, त्यहाँ पुग्ने भयो र आधुनिक सभ्य सम्मानित एउटा नेपाली समाज बन्ने त्यसका सम्भावनाहरू देखेर जनता खुसी छ। यस निर्वाचनलाई त्यस रूपमा जनताले लिएको छ, एउटा नयाँ मोडको रूपमा, नयाँ उचाइको रूपमा। त्यसकारण म जहाँ जहाँ पुगेँ जनतामा उत्साह, जागरुकता, जनताको राजनीतिमा सहभागिता, संलग्नता, यी चिजहरू असाधारण छन्।
जस्तो यहाँ जति चुनावी सभामा जानुभयो, जति ठाउँमा मान्छेसँग अन्तर्क्रिया गर्नुभयो, पर्सनल्ली पनि तपाईँलाई मान्छेले भेट गरिरहेको, हातमा समातेको, काने खुसी गरेर कुरा गरिरहेको सबै देखिन्थ्यो। त्यसमा पहिला पहिला एउटा उत्साह यहाँले भन्नुभयो, देशभरि जुन खालका अनेक बाधा व्यवधान, विरोध, बम बारुद यस्ता पड्काइँदाखेरि पनि जनता उत्रेकै छ र सहभागी भएको छ। उनीहरूले मसिनो सानो कुरामा भन्दा तपाईँले बडा सुन्दर ढङ्गले व्याख्या गर्नुभयो जनतामा उत्साह, समृद्धि, यो धेरै कुरा, तर उनीहरूले के भने? विकास चाहियो वा खाने लाउने कुरा चाहियो वा घाँस बाँसको कुरा चाहियो वा हामीलाई सानोतिनो भने राहत गरिदिने कुरा गरिदिनु पर्यो, यस्तो मसिनो कुरा चाहिँ के भने जनताले?
हामीले देशका विषयहरू, एजेन्डाहरू, जनताका चाहना र आकाङ्क्षाहरूलाई पाँचवटा विषयमा सूत्रीकृत गरेका छौँ। लोकतन्त्रको सवाल, राष्ट्रियताको सवाल, सामाजिक न्याय समानता, सामाजिक सद्भाव र राष्ट्रिय एकताको सवाल तेस्रोमा, चौथोमा स्थायित्व र शान्तिको सवाल र पाँचौँ समृद्धिको आकाङ्क्षा, चाहना, विकासको चाहना। यही पाँचवटा कुरा नेपाली जनता चाहन्छन् मुख्य रूपमा। यसै पाँचवटा कुराभित्र सबै कुरा पर्छन्। पहिलो त लोकतन्त्रलाई कसरी बुझ्ने? लोकतन्त्र भनेको स्वतन्त्रताका हक, राजनीतिक हक, सङ्घ सङ्गठन संस्था खोल्ने, वाक प्रकाशन स्वतन्त्रताका हक मात्रै होइन। लोकतन्त्र भनेको जनताद्वारा जनताका लागि भन्ने जुन छ नि, समग्र जनताको जीवनमा सकारात्मक परिवर्तन, रूपान्तरण ल्याउने प्रणाली, जनताको जीवधनको सुरक्षा, हक अधिकारको सुरक्षा, त्यससम्म पहुँचसम्मको वातावरण, जनताप्रति उत्तरदायी, जनताले निर्वाचित गरेको स्वच्छ पारदर्शी लोकतान्त्रिक अभ्यास भएको सरकार, एउटा जिम्मेवार सरकार र त्यसमार्फत जनताले प्राप्त गर्ने सुविधा सहुलियत ती प्राप्त गर्नु पर्यो, सुरक्षा प्राप्त गर्नु पर्यो, जनताका हक अधिकारको सुरक्षा हुनु पर्यो, जनताको जीवधनको रक्षा हुनु पर्यो, जनताले सम्मानित जीवन बाँच्न पाउनु पर्यो, जनताले अन्याय परेमा न्याय पाउनु पर्यो र अशक्त, अपाङ्ग, असहाय, बेसहारा छ कोही भने पनि मानव अधिकार उसले पाउनु पर्यो।
परिवर्तन,
उसलाई पनि हेर्ने सरकार भनेको कर उठाउने र झन्डा हल्लाउने होइन। सरकार भनेको जनताका समस्याहरू हेर्ने, सुख दुःख हेर्ने, प्राकृतिक विपत्ति हुन्छ कि अथवा जन्मिँदैको आइलाग्छ कि पर्छ कि, यी सबै कुरा, यो सबै चिज गर्ने र एउटा चाँजो पाँजो पनि गरिदिने, विकासका निम्ति सुन्दर नीतिहरू ल्याउने, ती नीतिहरूमा जनतालाई समुचित ढङ्गले सङ्गठित गरेर परिचालन गर्ने बाटो दिने।
मानवीय सङ्कट आइलाग्छ कि वा व्यक्तिगत रूपमै
आर्थिक अभाव छ भने, जस्तो आर्थिक अभाव छ भने आर्थिक हो के कारणले उसलाई अभाव छ र के गरेर उसको अभावलाई चाहिँ हटाउन सकिन्छ।
के कारणले
ऋणै दिनुपर्छ भने आयोजनालाई दिनु पर्यो, धितोलाई होइन। धितोलाई दिने गरेको हुनाले डुबिया छ, नक्कली धितो राखेर। खराब लोन किन हुन्छ, खराब ऋण किन परिणत हुन्छ, यस कारण कि त्यो धितोलाई होइन नि, त्यो आयोजना कस्तो छ त्यो हेर्नु पर्यो, सम्भाव्यता कस्तो छ, आयोजनालाई दिनु पर्यो।
खराब धितो राखेका कारणले
त्यसै कारण मैले युवाहरूले सर्टिफिकेट धितो राखेर
के गर्न चाहने हुन्, के गर्ने
चाहने हुन्, त्यो आयोजना उनीहरूले पेस गरेर चाहिँ नि गरून् भन्ने कुरा, ऋण पाउन् भन्ने कुरा राखेको कारण त्यही हो। गर्न चाहन्छन्, पैसा छैन भने त्यो पैसा चाहिँ पैसा नभएर गर्न खोज्ने क्षमता, रुचि, देश विकासको आकाङ्क्षा त्यो त उसले गर्छ नि त भोलि गएर, त्यो त उसले फिर्ता गर्छ नि त,
गर्छ, गरेन भने सरकार त त्यहाँ हुन्छ, त्यसले मोनिटर गर्छ।
गर्नुपर्छ। त यसकारण त्यो आयोजनै बन्धक राख्यो भने, आयोजनै धितो राख्यो भने, त्यसरी एउटा मेसिन लगेर यत्तिकै त केही गर्दैन नि मान्छेले, त्यही धितो माने भयो नि त। यसरी गर्नुपर्छ। र यो यस मामलामा अब मैले देख्दाखेरि जनताहरूको चाहना शान्ति सुव्यवस्था होस्, लोकतान्त्रिक कानुनी राज्य होस्, सुशासन होस् र राष्ट्रलाई खलबल्याउने, अपमान गर्ने होइन कि स्वाभिमानपूर्वक राष्ट्रिय एकता कायम गर्दै यो साम्प्रदायिक सद्भाव बिथोल्ने, वैमनस्यता र घृणा फैलाउने यस्तो काम नहोस्। र हाम्रोमा विविधता छ, विविधताका बिचमा एकता हुनसक्छ र गर्नुपर्छ, हाम्रो आवश्यकतै त्यही हो। त्यो गर्नुपर्छ भन्ने हाम्रो जनताको चाहना देखिन्छ र एकताबद्ध भएर विकासका काममा अगाडि बढौँ भन्ने चाहना देखिन्छ। नेपाली जनता दुनियाँमा पछाडि पर्नुपर्ने हाम्रो कारण रहेनछ, हामीलाई पछाडि पारिएको रहेछ, अब पछाडि पर्नुहुन्न भन्ने कुरामा जनता सचेत भएको देखिन्छ। मैले विभिन्न ठाउँमा जाँदा, कार्यक्रमहरूमा जाँदा मान्छेहरूले सामूहिक रूपमा भेटेर पनि त्यही भन्छन्। मसँग अहिलेसम्म एकाध मान्छेले व्यक्तिगत समस्या नभन्नु भन्दा भन्दै पनि भन्न परेको अवस्था होला कतै कतै, एकाध हजारौँका मागहरू आयो होला। त्यो हजारौँका मागमा सामूहिक माग, विकासका माग, सामूहिक आकाङ्क्षाहरू तिनीहरू नै छन्।
ए
एकाध अपवाद कतै भएको नि, नत्र भने हजारौँ मागहरू उद्योगको सम्बन्धमा छ, व्यापारको सम्बन्धमा छ, आर्थिक नीतिहरूको सम्बन्धमा छ, कृषि नीतिहरूको सम्बन्धमा छ, त्यस ठाउँको विकासको सम्बन्धमा छ, नदी नियन्त्रणको कुरा होला, उसको खेत जोगाउने मात्रै होइन, नदी नियन्त्रणका कुरा छन्, बाटाका छन्, पुलका छन्, हवाई मैदानका छन्, अरू कुराहरू छन्।
त्यो अलग कुरा अब
मान्छेले यसरी सामूहिक आकाङ्क्षाहरूलाई आफ्ना आकाङ्क्षाका रूपमा प्रस्तुत गरेका छन्।
अभिव्यक्त गरेको छ।
सङ्घ संस्था वा व्यक्ति, सङ्गठित वा वैयक्तिक, कुनै हिसाबले गर्दाखेरि पनि मान्छेका विकासका आकाङ्क्षा र एउटा सुन्दर भविष्यतिर जान चाहने इच्छा, त्यसमा योगदान गर्न जनता तयार।
अध्यक्षज्यू, यसमा मैले यहाँलाई सोध्न चाहेँ, अझ यहाँले लोकतन्त्रको जसरी व्याख्या गर्नुभयो नि, पेट बोलीमा कहिलेकाहीँ भनिएको वा त्यही भनिएको र आधारभूत रूपमा तपाईँले जे लोकतन्त्रका बारेमा जे परस्पर दुईटा ध्रुवका बुझाइ छन् नि, एउटा ऊ यसरी हामीले जस्तो कुराकानी गर्न पाउने, नारा जुलुस लाउन पाउने, मान्छेलाई मुख छोडेर जे पनि भन्न पाउने, खाना चाहिँ नपाउने, एउटा चाहिँ होइन आधारभूत रूपमा खान पाउने हो, त्यसपछि बरु बोल्न मन लागेछ भने छुट्टै गरौँला भन्ने खालका व्यवस्था पनि छन्।
जनता अल्मल्याउन पाउने, आफूले फाइदा लिन पाउने।
दुईटा पोलमा बुझिँदै थियो। तर तपाईँले आज लोकतन्त्रको बारेमा जे व्याख्या गर्दै हुनुहुन्छ नि, यो नितान्त नयाँ र मौलिक कोणबाट हेर्दै हुनुहुन्छ यसलाई लोकतन्त्रलाई
मेरो त दृष्टिकोण पुरानै हो। लोकतन्त्र भनेको लोकका आवश्यकता, राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक आवश्यकता र आकाङ्क्षाहरू पुरा गर्ने प्रणाली हो। तन्त्र भनेको प्रणाली, लोकका इच्छा, आकाङ्क्षा, आवश्यकता परिपूर्ति गर्ने लोकद्वारा निर्मित, लोकप्रति उत्तरदायी संयन्त्र हो
भन्दा
र प्रणाली हो र प्रक्रिया त्यस अन्तर्गत चल्नु हो।
तपाईँ चाहिँ लोकतन्त्र भनेको आधारभूत रूपमा मानिसले आधारभूत रूपमा आवश्यकता भनेर जे बुझिन्छ, ओडमा भन्यो भने घाँस बाँस कपास स्वास्थ्य सुरक्षा शिक्षा सम्मान सहितको बोल्न पाउने, आफ्नो मत जाहेर गर्ने बल्ल चाहिँ लोकतन्त्र हो भन्नेमा हुनुहुन्छ।
शिक्षा अवश्य। पहिलो कुरा त 5 सबभन्दा पहिलो आवश्यकताको कुरा, मान्छेले खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, आवास बस्नका लागि पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो र उनीहरूको जीवन सुरक्षित हुनु पर्यो।
बस्न पाउनु पर्यो, स्वास्थ्य उपचार सुरक्षा हुनु पर्यो, सामाजिक सुरक्षा
सुरक्षा व्यापक अवधारणा हो। सुरक्षा अधिकारको सुरक्षा, न्याय पाउने हकको सुरक्षा, उसले सम्मानित जीवन बाँच्न पाउने सुरक्षा, उसले कसैबाट अपमानित हुन नपर्ने सुरक्षा, उसको हक कसैले खोस्न नपाउने सुरक्षा, खोसेमा न्याय पाउने सुरक्षा, न्यायिक सुरक्षा आदि पक्षहरू समेत पहिलो कुरा चाहिँ यो हो।
बाँच्न लोकतन्त्र हो।
अब यसमा मैले हक अधिकारको सुरक्षा भने नि, हकहरूको प्राप्ति यो राजनीतिक पाटोको कुरा पर्यो। मैले अघि राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक चारवटै पक्षमा भने।
आर्थिक, सामाजिक, सांस्कृतिक
यो लोकतन्त्र भनेको एउटा परिपूर्ण सामाजिक प्रबन्धको कुरा हो, कम्प्लिट व्यवस्था, सम्पूर्ण प्रबन्ध हो यो सामाजिक प्रबन्ध।
यो एउटा कम्प्लिट व्यवस्था हो।
र लोकतन्त्र भनेको एउटा सुन्दर प्रबन्ध हो। यसलाई इच्छा अनुसार आफ्नो अनुसार लोकतन्त्र भनेको
जे मन लाग्यो त्यही व्याख्या गर्ने जुन आज जे चलिराखेको छ
त्यो चाहिँ गलत हो कि लोकतन्त्र भनेको कसैले भन्दैला खाना लाउन पाए भइगयो नि भनेर, त्यसले मात्रै पुग्दैन। मान्छे एउटा सचेत प्राणी हो, त्यसकारण टिभीमा एउटा कुरा हेरिराखेको हुन्छ, उसलाई थाहा छ त्यो कथा नक्कली हो, त्यहाँ हिरो हिरोइन दुइटै श्रीमान श्रीमती लभर केही पनि होइनन्, अभिनय मात्रै गरेका हुन्छन्।
केही पनि
तर त्यहाँ मान्छे चाहिँ तिनीहरूसँगै बगिराखेका हुन्छ र त्यो भावनामा बगिराखेका हुन्छ। नक्कली भन्ने जान्दा जान्दै केही नराम्रो हुन आँट्यो भने ऊ आत्तिन्छ त्यो फिल्ममा, यस्तो हुने हो कि नभए हुन्थ्यो भनेर आत्तिन्छ।
अब यस्तो हुने हो कि भने
कहिले कहिले तिनीहरूका दुःखमा रुन्छ, कहिले कहिले उनीहरूका सुखमा हाँस्छ। यति सेन्सिटिभ छ नि मान्छे। प्रश्न यो सेन्सेसनको पनि हो। र म के ठान्छु भने अब मानव जातिको लागि मानव समाजका सारा समग्र सामाजिक प्रबन्धलाई सुन्दर समाज जसलाई भन्छौँ नि हामी, सुन्दर समाजको एउटा समृद्धि हुनु पर्यो, सभ्य हुनु पर्यो समाज। सभ्य भनेको लोकतान्त्रिक प्रणाली हुनु पर्यो, नत्र सभ्यता हुँदैन। आफ्ना अधिकार, आफ्ना कर्तव्य र अधिकारभन्दा पहिले कर्तव्य पालनामा गयो भने एउटा राम्रो आचरण भएको नागरिक समाज बन्यो भने त्यसले राम्रो आचरण भएकै संरचनाहरू तयार गर्छ, त्यसको रखवारी गर्छ। मुख्य कुरा त जनता हो नि, त्यो जनताका निम्ति काम गर्ने प्रणालीलाई नै लोकतन्त्र भन्नुपर्छ।
लोकतन्त्र भन्दा यहाँले चुनाव अभियानका विषय सन्दर्भमा जहाँ जहाँ जाति जानुभयो र आधारभूत रूपमा यहाँले जुन संश्लेषित रूपमा व्याख्या गर्नुभयो नि, जनताको चेतना स्तर आधारभूत रूपमा उठेको छ र विकसित छ।
समग्रतामा उठेको छ।
भन्नुको अर्थ अब नेपाली जनतालाई नक्कली कुरा वा झुट फरेब जस्ता कुराले आधारभूत उसका मान्यतामाथि प्रहार गरिहाल्ने सम्भावना छैन। यो एउटा विकास हो।
एउटा चाहिँ के छ भने यसमा तीनवटा कुरा छन्। एउटा, जनतालाई अलमल, जनता आफ्नै अनुभवले पनि अलमलबाट माथि उठ्या छ, धेरै भ्रममा पार्न मान्छेले सक्दैन। अर्को, नचिनिएका नजानिएका शक्तिहरूको बारेमा के होला कसो होला होइन नि, यहाँ त जानिएका चिनिएका शक्तिहरू नै छन्।
छलफल भइराखेको छैन।
म के भन्छु भने अहिले म निर्वाचन क्षेत्रमा खासै गएको छैन, अस्ति नै अलिक अगाडि नै एक दिन गएको थिएँ, अस्तिको दिन एक दिन गएँ। निर्वाचन क्षेत्रका केही ठाउँहरूमा म यसो पुगेँ, क्षेत्रैमा गएको छैन भन्दा म धेरै भोट माग्न गइराखिनँ। मैले के ठान्छु भने मलाई जनताले नचिनेको नजानेको छैन, त्यस कारण मैले गएर म यसो यसो भनिरहनु पर्ने त्यस्तो पनि धेरै छैन। त्यो किनभने म त 52-53 वर्षदेखि नेपालको राजनीतिमा लागिराखेको छु, काम गरिराखेको छु। भूमिगत जेलनेल अरू प्रतिपक्षमा सांसदको हिसाबले, जनप्रतिनिधिको हिसाबले, गृहमन्त्रीको हिसाबले, परराष्ट्र मन्त्रीको हिसाबले, उप प्रधानमन्त्रीको हिसाबले या प्रधानमन्त्रीको हिसाबले जनताले मलाई देख्या छ, बुझ्या छ।
मन्त्रीको हिसाबले, प्रधानमन्त्रीका,
त्यसकारण मेरो बारेमा कसैले केही भन्यो भने मान्छेले नदेखेको क्या हो क्या हो, नचिनेको क्या हो क्या हो जस्तो त हुँदैन नि त। मेरो बारेमा मान्छेले जानेकै छ, चिनेकै छ। त्यसकारण कसैले भ्रम फिजाउँछु भन्यो भने उसले आफूले फिजाए भन्ठान्छ, फिजिएको केही पनि हुँदैन, उसको गलत रवैया मात्रै मान्छेले बुझ्या हुन्छन्।
तर ऊ आफै
म यहाँ के भनिराखेको थिएँ भने जनता आफै सचेत छ। एउटा, जनतालाई भ्रममा पर्न नदिन, सचेत बनाउन हामी लगातार लागिराखेकै छौँ। अर्को, हामी सही कुराहरू, तथ्ययुक्त कुराहरू, प्रमाणित कुराहरू, फरक नपर्ने कुराहरूका साथ जनताका बिचमा गएका छौँ। केहीसँग जनतालाई भन्ने केही पनि छैन, किन तिनीहरूसँग भिजन पनि छैन, गर्नु केही पनि छैन, उनीहरूले भन्नु केही पनि छैन र उनीहरूले गर्ने के हो भने यो गर्छु भन्ने ठाउँ छैन, गर्दैन, यसो गर्दैन, उसो गर्दैन, यसो बिगार्छ उसो बिगार्छ भनेर विरोधका लागि विरोध, त्यसमा जनताको रुचि हुँदैन।
गरे पनि खासै त्यति धेरै थिएन बिगार्ने बाहेक, यो गर्दैन। यस, म त्यसमा पछि आउनेछु। र जुन यो चुनाव अभियानै चल्ने बेलादेखि नेपाललाई सबैलाई थाहा छ कि यो चुनाव गर्न दिइँदैन, कसरी चुनाव गर्छन् भन्ने जस्ता धम्की पनि विभिन्न कोणबाट सुनिएको थियो। खैर आज यहाँसम्म निर्वाचन आयो कि तपाईँहरू जबरजस्त को छ यहाँ चुनाव रोक्ने भनेर जसरी निस्कनु भयो नि बाहिर, त्यसकै तागतमा र जनताको बलमा र जनताको उत्साह कारणले। तर जुन जसरी आज तपाईँले विभिन्न सभामा भन्नुभएको छ यो नक्कली सक्कली कहाँ लुकेर के गरेर भन्ने हिसाबले जुन बम विस्फोटका घटना, विस्फोट, आगजनी, गोलीकाण्ड जस्ता खालका चुनावलाई प्रभावित पार्ने, तर्साउने, आतङ्कित पार्ने खालका जे जस्ता घटना भइरहेका छन् नि, यसलाई अन्तिममा आज अब हामी अन्तिम क्लाइमेक्सको बिन्दुमा आउँदाखेरि यी घटनालाई कसरी हेर्नुभयो यहाँले?
म नेपाल सरकारसँग यो प्रश्न गर्न चाहन्छु, नेपाल सरकार किन भन्दैन यत्रो विस्फोट भएको छ, कुनै ठाउँमा कोही पक्राउ पर्दैन विस्फोट गराउने,
तर 800 जना मान्छे पक्राउ परेका छन् भनेको चाहिँ
800 पक्राउ परेको छ, को पक्राउ पर्यो? विस्फोट गर्ने गराउने पक्राउ पर्यो, विस्फोट गराएको मान्छे कोही पक्राउ पर्यो, विस्फोटमा कबुल गर्यो, विस्फोटमा मुद्दा चल्यो, कारबाही भयो, त्यस्तो केही छैन। मान्छे गिरफ्तार भएका होलान्। सरकारलाई पूर्व जानकारी, पूर्व सूचना सरकारी संयन्त्रहरूलाई यति अशक्त बनाइएको छ, ती आफ्ना काममा छन् कि छैनन्, तिनको प्रभावकारिता के छ, तिनले सूचना कतै पाउँछन् कि पाउँदैनन्, निकाय नै हामीले बनाएर राखेका होला नि ड्याममै, तर निकाय नै बनाएर राखेको ठाउँमा पनि केही त भएको छैन। यत्रो हुन्छ भन्ने थाहा छ, हुँदैछ भन्ने थाहा छ, देखिराखेको छ, तर पनि केही भइरहेको छैन। अब कसैले यसको जिम्मेवारी अहिलेसम्म लिएको छैन। विचित्रको कुरो, कसैले नलिए पनि सरकारले यससँग सम्बन्धित मान्छे यी हुन् र यिनको योजना यस्तो छ भन्दैन। कोही धादिङमा आएर पक्राउ पर्छ, सिमानादेखि कहाँ कहाँदेखि कसरी आइपुग्यो, झुक्किएर पुलिसले समात्यो कि जानी जानी समात्यो, अथवा यत्रो विघ्न ठाउँमा यत्रो विघ्न सामग्रीहरू साधारणतया जे पाइयो, यहाँ नयाँ बानेश्वरमा एउटा पसल छापा मार्यो, सिलबन्दी गर्यो त्यो सामान बेच्नेमा। रिमोटबाट पड्काउने ओर्ने कुराहरूका निम्ति अनेक उपकरण एक ठाउँबाट बिक्री भइरहेको छ। के का लागि रिमोटबाट विस्फोट गराउने ओर्ने उपकरण चाहियो किन, बिक्री किन भइरहेको छ, भित्र आयो कसरी, के का लागि आयो र के सामान भनेर आयो?
र आयोभित्र कसरी यहाँसम्म
विस्फोट रिमोटबाट विस्फोट गराउने, रिमोटबाट कन्ट्रोल गर्ने, यो टेलिभिजनको इत्यादिको रिमोट त होइन, यो त एसीको रिमोट त होइन, यो बेग्लै रिमोट के रिमोट हो, किन आयो, के भनेर ल्याइयो, किन बिक्री भएको छ, किन्नेले के भनेर किनेर लान्छ, के का लागि, कुनै पशुपतिमा लगेर पूजा गर्न, होम होमादिमा काम लाग्छ भनेर विस्फोट गराउन कि के का लागि, यो सबै अनदेखी कसरी भइरहेको छ?
पूजा गर्न भनेको तपाईँको आशय चाहिँ यो सरकारी विस्फोटमा कतै संलग्न छ भन्दै हुनुहुन्छ?
सरकारले केही बोलेको छैन। आश्चर्यको कुरो त्यो छ, सरकार चुप छ।
सरकारको प्रधानमन्त्री कोही बोल्नुहुन्न, गृहमन्त्री पनि हुनुहुन्छ उहाँ।
अब 19 र 20 गते मौन अवधि छ, सरकार सधैँ मौन छ। यस्ता कुराहरूमा कर्तव्यप्रति मौन छ, विपक्षीप्रति आक्रामक छ, झुट फैलाउन हल्ला मचाएर हिँडेको छ। नेपाली जनतालाई नेपालमा सरकार छ कि छैन एउटा, यो विस्फोट कसले गराउँदैछ, के उद्देश्यले, के कारणले, को पछाडि छ, को अगाडि छ, त्यो नेपाल सरकारको कर्तव्य हो कि होइन नेपाली जनतालाई भन्ने? केही पनि होइन। शान्ति सुरक्षाको स्थिति राम्रो छ भनिदिएर हुन्छ? राम्रो भएर मान्छे मरेका मरै छन्, राम्रो भएर अङ्गभङ्ग भइरहेका छ, राम्रो भएरै पड्किराखेको छ।
बम पड्के
यस अवस्थामा सरकार हावादारी, निराधार, फाल्तु गफ दिन्छ, सधैँ एउटै भाषा। शान्ति सुरक्षाको राम्रो प्रबन्ध गरेको छ, ढोका हुनुहोस्, केही पनि छैन, पड्किया पड्कै छ, मान्छे मरेको मरै छ। कसले गराउँदैछ भनेर सरकार भन्न सक्दैन। म नेपाल सरकारसँग यस विषयको मौनताका लागि, किन अरू सबै कुरामा विपक्षीमाथि तानाशाही लगाउँछ, यो गर्छ, फेरिदेखि त चुनावै हुँदैन आदि इत्यादि बकवास त गर्न सक्छ सरकार, तर यो चाहिँ के हो?
अट्याक
अर्को, यस्तो अवस्थामा यो 3 विषयभन्दा बढीको सङ्ख्यामा, 3 विषय भन्छ नि पुरानो भाषा, 3 विषयभन्दा बढीको सङ्ख्यामा यत्रो विघ्नको मन्त्री परिषद चाहिँदै चाहिँदैन। प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री,
जे जे थियो 15-20 को जे थियो
अर्थमन्त्री, यस्तै दुई चार मन्त्री भए पुग्छ, 5-7 जना मन्त्री भए पुग्छ अहिलेको समयमा। मन्त्री बढाएको छ, बढाएको छ, बढाएको छ, मिल्दैन भने बढाएको छ,
अझै पनि हटाउने र राख्ने जस्तो उपक्रम चल्दैछ।
राख्ने चलिराखेको छ। यो तमासा। तर गृहमन्त्री चाहिँ राख्दैन सरकार।
त्यो चाहिँ चाहिँदैन, त्यो नचाहिने रहेछ।
यति चुनावको बेला गृह मन्त्रालयको काम छ, शान्ति सुरक्षाको प्रश्न छ, यस्तो च्यालेन्जिङ अवस्थामा गृहमन्त्री राख्दैन, गृहमन्त्री हटाउँछ। कारण के छ यो? यसभित्र गृहमन्त्री हटाउँछ, गृह मन्त्रालय हुलाक मन्त्रालय खाली छैन,
त्यहाँ मन्त्री राज्य मन्त्री पनि छन्,
छ सबै सबै हुलाकमा छ, अर्को ठाउँमा छ,
अर्कोमा छ कृषि बिउ बिजन सबैमा छ,
बिउ बिजन सबैमा छ यति बेला। अनि अर्को कुरा, दिनै पछि एआइजी, डिआइजी, एसएसपी, एसपी सरुवा चलेको चले, इन्सपेक्टर हवलदार सारे सारै छ दिनै पछि।
डिआइजीको प्रमोसन र सरुवा पनि चलिरहेको छ।
यो खलबली, यो अनियमितता, यो धाँधली, यो बदमासी, यो गैरकानुनी काम किन भइरहेको छ? यति गैर जिम्मेवार ढङ्गले गृह मन्त्रालय खाली किन राखिएको हो? कोही जिम्मेवार छैन।
छैन। यहाँले जे
अब यहाँनिर के भने सिडिओ किन सारेको भन्दा विस्फोट रोक्न नसक्ने सिडिओ किन राख्ने भन्ने, गृहमन्त्री नियुक्त गर्न नसक्ने प्रधानमन्त्रीलाई अप्ठ्यारो हुनुपर्छ पर्दैन? यत्रो विस्फोट गराइरहने अनि विस्फोटको बारेमा बोल्न पनि नसक्ने, कसले गरायो भन्न नसक्ने गृहमन्त्री नराख्ने, आफै बोल्न नसक्ने गृह मन्त्रालयको जिम्मा लिने, अप्ठ्यारो लाग्नुपर्छ पर्दैन?
त्यस्तो यहाँले जे भन्नुभयो नि, जुन गम्भीर आशंका गर्नुभयो नि, यस्तो आशंकाले अर्को 2 दिनमा चाहिँ नि यो चुनावलाई पहिला प्रचार गरिए जस्तो भनिए जस्तै गरेर कुनै डिस्टर्ब गर्ने सम्भावना छ, खतरा छ?
यसभित्र सानो एउटा जो भए पनि सानो गिरोह छ। सिङ्गो राज्य संयन्त्रले यस्ता कुरा मान्दैन, सिङ्गो प्रहरी संयन्त्रले यस्ता कुरा मान्दैन, सिङ्गो प्रशासनिक संयन्त्रले यस्ता कुरा मान्दैन। सानो गिरोह जहाँ होस् त्यो सिङ्गो यो नेपाली समाजले यसलाई मान्दैन, सिङ्गो राजनीतिक वृत्तले यसलाई मान्दैन, अस्वीकार गर्छ भने एउटा सानो लुकी चोरी गर्ने झुन्ड छ त्यो, जहाँसुकैको जोसुकैको
छ वा बनाइएको छ?
बनाउनु त कसैले बनाएकै हो, तर त्यस्तो झुन्ड जो लुकी चोरी गर्न गर्छ। यत्रो जनताको सजगता, सरकारी संयन्त्रको, सरकारका मान्छेहरू संलग्न छन् छैनन् त्यो म जान्दिनँ, किन उहाँहरूले कसले गराएको केही भन्न सक्नुहुन्न, किन सक्नुहुन्न त्यो थाहा छैन मलाई। तर यो देशले दुनियाँले कसैले मन नपराउने, स्वीकार्न नसक्ने, सभ्य आधुनिक समाजले अस्वीकार गर्ने, गन्तव्य नभएको निरुद्देश्य आपराधिक क्रियाकलाप यो आइसोलेटेड फर्ममा मात्रै हुनसक्छ, लुकीछिपी मात्रै हुनसक्छ। यो कुनै जनताको निम्ति जनताले गरेको आन्दोलन होइन।
त्यसमा कुनै सरोकारै छ।
त्यसकारण एकदमै यो एक्लिएको चिज हो। यसर्थ सिँगै देश जब यसको विरुद्धमा छ भने यसले कुनै तात्विक निष्कर्ष निकाल्ने गरी गर्न सक्छ, छिटपुट गडबडी गर्ने हो, नोक्सान गरिदिन्छ, गरी पनि राखेको छ।
अर्को गर्ने त्यस्तो गरी अलिअलि गरी पनि राखेको छ र खैर त्यो पनि अब त्यसको सीमा त्यही हो र त्यसबाट अब जे खोजिएको थियो त्यो हुनेवाला छैन।
यसको सीमा त्यही हो, त्यसभन्दा बढी चाहिँ के गर्न सक्दैन।
र ठ्याक्कै यसैमा अर्को जोड्दाखेरि आजै मात्र नेकपा एमालेको तर्फबाट एउटा निर्वाचन आयोगका प्रति गम्भीर प्रश्न उठाइयो र एउटा क्विज कन्टेक्स्ट निर्वाचन मतदाता शिक्षाका नाममा एउटा जे पठाइएको थियो, त्यहाँ केही नेपाली काङ्ग्रेसका नेताहरूलाई फलानु कहाँबाट उम्मेदवार उठ्नु भएको छ, फलानु कहाँबाट हुनुभएको छ भनेर उनीहरूका उम्मेदवार अर्कोलाई भनिदिएको छु भनेर एक ठाउँमा मदन भण्डारीलाई उहाँ कस्तो नेता हुनुहुन्थ्यो भनेर भाषण सुनाएर यो आवाज कसको भन्ने जस्तो गरियो र त्यसलाई पछि निर्वाचन आयोगले उ गर्यो। र अस्ति भर्खर यहाँलाई नै निर्वाचन आयोगले तपाईँलाई किन कारवाही नगर्ने, 24 घन्टामा स्पष्टीकरण दिनुहोस् वा जवाफ दिनुहोस् भनेर पत्र काट्यो। यस घटनालाई कसरी लिनुभयो?
निर्वाचन आयोगको त्यो पत्र निराधार, र एउटा सामान्य शिष्टताभन्दा पनि बाहिरको त्यस्तो पत्र छ। एउटा अखबारले केही छाप्यो, निर्वाचन आयोगले मलाई, म एउटा प्रमुख पार्टीको अध्यक्ष हुँ, लोकतन्त्रका लागि निर्वाचन आयोगमा रहनुभएका मान्यजीहरूले बुझ्नुपर्ने मेरो जीवन समर्पित गरेको छु मैले, तपाईँलाई किन कारवाही नगर्ने भन्ने दम्बपूर्ण कुरो जस्तो भाषामा जसरी सोधिएको छ र विषय के छ भन्दा शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री किन भन्नुभयो जस्तो विषय, नेपाली कङ्ग्रेसको यो अन्तिम सरकार हो, अब नेपाली कङ्ग्रेसले बनाउन सक्दैन भन्ने, के यो आचार संहिता विपरीतको कुरा हो? अर्को, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई दुःख लागेको छ पक्कै काङ्ग्रेस बिग्रिएकोमा, काङ्ग्रेस त खत्तम हो, बिग्रियो, उहाँहरूको पीडामा म पनि सहभागी छु, मेरो समवेदना छ, सेयर गर्छु म दुःख भन्ने मैले बोलेको थिएँ। त्यसमा किन भनियो? उहाँहरूले मसँग सोध्नु एउटा कुरा हुन्थ्यो, सोध्नभन्दा अगाडि नेपाली शब्दको अर्थ बुझ्नु राम्रो हुन्छ र मैले अपमान महसुस गरेको छु त्यसबाट कि निर्वाचन आयोगले मलाई तपाईँलाई कारवाही किन नगर्ने, 24 घन्टाभित्र जवाफ दिनुहोस्, दम्मपूर्ण छ त्यो निर्वाचन आयोगको अभिव्यक्ति। मैले त्यो अपेक्षा गरेको थिइनँ। म कानुनी राजमा विश्वास गर्छु, कानुनको उल्लङ्घन गर्दिनँ। निर्वाचन आयोगका निर्णय आदेशहरू कानुन हुन्छन्, तर त्यसो भनेर देवलोकबाट कसैले उहाँहरूलाई पठाएको होइन र उहाँहरूले हाम्रो इतिहास र हाम्रा काम, हाम्रा अभिव्यक्तिहरू
उहाँ प्रश्न जे सोध्नु थियो भने त्यसको ढङ्ग हुन्छ, शैली हुन्छ।
ढङ्ग हुन्छ, तरिका हुन्छ, तर अपमानपूर्ण ढङ्गले
कसैले उजुरी गर्यो, यसरी उजुरी परेकोमा यसरी उजुरी परेको छ, यस विषयमा यहाँको धारणा के छ पनि भन्न सकिन्थ्यो।
के छ भन्न सकिन्थ्यो, तर 24 घन्टाभित्र जवाफ दिनुहोस्, समय तोकेर तपाईँलाई कारवाही किन नगर्ने जस्तो खालको कारवाही गर्नुपर्ने कतै ठाउँ कहीँ थियो र विचित्र मलाई लागेको नि।
त्यो एउटा अब
अब म त्यसमा अहिले धेरै जान चाहन्न। मान्छेले आफ्नो मर्यादामा आफू आफूले बस्दा हुन्छ, के न्यु पाउँ कनिका बुकाउँ भने जस्तो गरेर
त्यो पनि फेरि यति
त्यो अपमान गर्ने हिसाबले हामी यस देशका लागि समर्पित भएर राजनीति गरेर लडेर भिडेरै आएका छौँ र अकारण अपमान गर्नुपर्ने, कोही कुनै समयका लागि अवधिका लागि काहीँ पुग्यो भन्दैमा, कुनै ठाउँको जिम्मा लियो भन्दैमा पनि अपमान गर्नुपर्ने खालको कुरा होइन। त्यसभित्र खासै दम छ भने पनि लोकतन्त्रका लागि हामी समर्पित छौँ। मैले निर्वाचन आयोगलाई भनेको छु, हामीबाट कुनै त्रुटि हुँदै हुँदैन भन्न पनि सकिँदैन। हामी एउटा सुरमा हिँडेका हुन्छौँ।
हुनसक्छ।
कुनै निर्वाचन आयोगका आदेश निर्देशहरूमा ध्यान नपुगेको भएमा तपाईँहरूले हामीलाई सुझाउनुहोस् है, हाम्रो नमान्ने कुनै मनसाय छैन। निर्वाचन आयोगलाई मैले भनेको छु र मैले सार्वजनिक ढङ्गले भनेको छु कि हामी कानुनी राजमा विश्वास गर्छौँ, सबै निकायहरूको मर्यादामा विश्वास गर्छौँ र निर्वाचन आयोगको मर्यादाप्रति हामी सजग छौँ, उसको निर्वाचनलाई निष्पक्ष गराउने कर्तव्यप्रति हामी सजग छौँ र त्यस कर्तव्यमा हामी मद्दत गर्छौँ, निर्वाचन आयोगलाई हामी सहयोग गर्छौँ उसको कर्तव्य पालनाको सन्दर्भमा भन्ने कुरा मैले भनिराखेको छु। तर विचित्रको दम्ब चाहिँ नै त्यसमा एउटा देखियो र अब आफै चाहिँ निर्वाचन आयोग के गर्दैछ? मदन भण्डारी त आउनुहुन्न, मदन भण्डारी कतै उठ्नुभएको छैन।
आउनुहुन्न, उम्मेदवार पनि हुनुहुन्न,
छ्यास मदन भण्डारीको नाम राखेर फलानु पार्टीको होनहार स्वास्थ्य मन्त्री भइसकेको व्यक्ति कहाँबाट चुनाव लड्दै हुनुहुन्छ, कुन चिन्ह छ उहाँको?
कहाँबाट चुनाव उठ्नुभएको?
यो कुनै तरिका हो?
कुनै मतदाता शिक्षा हो?
आजको पत्रकार सम्मेलनमा मैले कङ्ग्रेसका उम्मेद्वारको आयुक्तले प्रचार गरिराखेका थिएँ। आर्जु देउबाको तपाईँहरू कति प्रचार गर्नुहुन्छ, कति आर्जु देउबाको नाम लिइराख्नुहुन्छ तपाईँहरू, कति उहाँ पहिले लड्नुभएको थिएन अहिले लड्नुभएको, उहाँको त तपाईँहरू प्रशस्त प्रचार गरिराख्नु भएको छ। आर्जु देउबा कति पपुलर हुनुहुन्छ, फेरि प्रचार गर्दै हुनुहुन्थ्यो। मलाई छक्क लाग्यो। म धेरै त नभनौँ, तर आफ्ना कर्तव्यप्रति सजग रहन म सबैलाई सुझाउन चाहन्छु।
फेरि पनि अब मेरो सुझाव
यो तपाईँको चेतावनी हो कि उहाँहरूलाई चाहिँ सुझाव गर्दै हुनुहुन्छ?
हो, सबैले आफ्ना जिम्मेवारीप्रति सजग रहनुपर्छ र त्यस ठाउँमा उहाँ हुँदा उहाँहरूले मनसा वाचा कर्मणा कतै कोल्टे फर्किनु, कसैप्रति आग्रह राख्नु हुँदैन र उहाँहरूले आग्रह राखेर अभिव्यक्ति दिएका देखिनु, त्यस्तो फेला पर्नु राम्रो होइन। त्यो गर्नु हुँदैन।
र एक लाइनमा भन्यो भने
उहाँहरूको त्यो जिम्मेवारी जुन उहाँहरूले लिनुभएको छ नि, त्यसमा ल म उहाँहरूलाई मन परेन, कसैलाई त्यसमध्ये कसैलाई मन परेन, उहाँहरूले मन परेन भने प्रतिशोध लिन पाउनुहुन्छ?
कसैलाई
त्यो ठाउँबाट पाइँदैन। त्यहाँ छैन्जेल उहाँले निष्पक्ष नै हुनुपर्छ।
यसो बाहिर आएपछि जे गर्ने हो गर्नुहोस्, बाहिर आएर गर्नुहोस्,
त्यहाँ हुँदाखेरि उहाँको आयुक्तको कर्तव्य पालना गर्नुहोस्, निष्पक्षता मेन्टेन गर्नुहोस्, त्यही हो। कसैले केही भन्यो भने पनि उहाँले आक्रोश उत्तेजना पनि देखाउन पाउनुहुन्न, प्रतिशोध पनि लिन पाउनुहुन्न, आग्रह पनि लिन पाउनुहुन्न। त्यही जिम्मेवारी लिनुभएको निष्पक्षता उहाँले राख्नुपर्छ।
कायम जरुरी छ।
अब कुन पार्टीप्रति, के प्रति, कसोप्रति, किन उहाँहरू उहाँ बाँडिराखेको छ, राहत बाँडेको छ, के गरेको छ, बाँडेको छ, सबै
राहत बाँडिराखेको छ, शिलान्यास गरेको छ, पैसो बाँड्ने चाहिँ अथाह ठुलो राष्ट्रिय ढुकुटीबाट सरकारले पैसा निकासा गरेको छ, बाँडेको छ भन्ने लुट मचाइरहेको
लुट मचाइराखेको छ। यस्तो गर्दाखेरि अनियमित गरिराखेको छ, मन्त्री हटाएको छ, राखेको छ, के गरेको छ, के गरेको छ, सिडिओ हटाएको छ, फेरेको छ, मनपरी गरेको छ। उहाँहरू किन सहमति गर्नुहुन्छ? काङ्ग्रेसका कार्यकर्ताले भनेर, काङ्ग्रेसले कार्यकर्ताले जे जे भन्छ त्यसअनुसार सरकारले माग्ने आधार हुनु पर्दैन कुनै कुराको। बिना आधार कङ्ग्रेसका कार्यकर्ताले माग गर्ने अनि सरकारले त्यसअनुसार माग गर्ने अनि आयोगले सहमति दिने। कि आयोगले सहमति नदिकन मनपरी गरिराख्न पाउँछ सरकारले? पत्र किन काट्नुहुन्न उहाँहरू? खैर
न यो सीमामा बस्नु सबभन्दा उपयुक्त हुन्छ।
हो, मेरो आग्रह के छ भनेदेखि हामी सबै, म आफ्नो सीमामा बस्छु। अहिले एउटा पार्टीको अध्यक्षको हिसाबले, एउटा पार्टीबाट उठेको उम्मेदवारको हिसाबले मैले आफ्नो सीमामा बस्नुपर्छ, कानुनको पालना गर्नुपर्छ, त्यस मर्यादाको पालना गर्नुपर्छ, हरेकले पालना गर्नुपर्छ।
आफू छैन
सरकारले त गरेको छैन नै, सरकारलाई नियन्त्रण गर्न निर्वाचन आयोग सक्षम देखिया छैन, एकातिर सक्षम देखिया छैन, निर्वाचन आयोग सक्षम हुनुपर्छ। अनि कसले के भनिदियो त्यसको आधारमा यस ढङ्गले चल्नु अनि आफ्ना विज्ञापन
मा त्यस खालको
निर्वाचन आयोग के कुनै पार्टी विशेषको प्रचार संयन्त्र हो, केही हो र?
भातृ सङ्गठनमा केही हो।
त्यो हो भने त्यसअनुसार उहाँहरूले आफ्नो आचरण गर्नुपर्छ, आफ्नो न्युट्रालिटी कायम राख्नुपर्छ, आफ्नो मर्यादामा बस्नुपर्छ, हरेकले आफ्नो मर्यादा पालना गर्नुपर्छ। हाम्रो आग्रह त्यही।
अध्यक्ष, मैले यहाँलाई एकैछिन रोकेँ, एकैछिन छोटो विश्राम र यसपछि हामी आगामी वामपन्थी सरकार कस्तो हुनेछ, यो सरकारका एजेन्डा कस्ता हुनेछन् र वामपन्थी गठबन्धनले जनताका अगाडि सारेका विकास निर्माणका योजनाहरूका ती कति कार्यान्वयन हुन सक्षम छन् वा छैनन् जस्तो विषयमा कुराकानी जारी रहनेछ। एकैछिन छोटो विश्राम।